हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning र आज तपाईँको रिक्वेस्ट अनुसार करेन्ट अफेयर्सको क्वेसन्सहरू लिएर आएको छु है। र भटाभट हामी डिस्कस गरौँ। र डिस्कस गर्नुभन्दा अगाडि एउटा कुरो भन्न चाहन्छु, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि टेलिग्राम च्यानलमा पनि तपाईँहरू जोड्नुहोला। अनि टेलिग्राम च्यानलमा मैले डिस्कसन ग्रुप पनि ओपन गरिदिएको छु, त्यसमा पनि गएर तपाईँले जोइन गर्नुहोला है। र आउनुहोस् आजको यो प्रथम क्वेसनलाई हामी डिस्कस गरौँ। 71st औ राष्ट्रिय चलचित्र पुरस्कार 2025 मा सर्वश्रेष्ठ अभिनेत्री को हुन्? यानि कि 2025मा बेस्ट नेसनल अवार्ड ओके कुन चाहिँ एक्ट्रेसलाई दिएको छ भनेर सोधिएको छ। अप्सन हेर्नुहोस्, कङ्गना रनौत, रानी मुखर्जी, आलिया भट्ट र विद्या बालन। र करेक्ट आन्सर हुन्छ तपाईँको रानी मुखर्जी। ओके, यो भर्खरै वितरण गरिएको थियो। नेक्स्ट रहेको छ, अस्कर 2026 को लागि भारतको आधिकारिक प्रविष्टि कुन चलचित्र हो? यानि कि अस्कर 2026 को लागि चाहिँ इन्डियाको कुन चाहिँ फिल्म नोमिनेट भएको छ भनेर सोधिएको छ। अप्सन छ चारवटा र करेक्ट आन्सर म तपाईँलाई डाइरेक्ट भनिदिन्छु है। त्यसको आन्सर हुन्छ तपाईँको होम बाउन्ड। ओके, होम बाउन्ड तपाईँको करेक्ट आन्सर हुन जान्छ, जो चाहिँ अप्सन नम्बर बी रहेको छ। नेक्स्ट रहेको छ, भेनिस चलचित्र महोत्सव 2025 मा सर्वश्रेष्ठ निर्देशक को हुन्? यानि कि भेनिस चलचित्र महोत्सव यानि कि फिल्म फेस्टिभल भएको थियो भेनिसमा, त्यसमा चाहिँ सर्वश्रेष्ठ निर्देशक डाइरेक्टरको रूपमा कसलाई अवार्ड दिएको छ भनेर सोधिएको छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अनुपूर्ण रोयलाई दिनुभएको छ यो अवार्ड है। नेक्स्ट रहेको छ, 2025 को साहित्य अकादमी पुरस्कार अङ्ग्रेजी विषयमा कसले पाए? यानि कि इङ्ग्लिस ल्याङ्ग्वेजमा 2025 को साहित्य अकादमी पुरस्कार चाहिँ कसलाई दिएको छ? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर सी एस्टरिन किरलाई दिएको छ। ओके, नेक्स्ट रहेको छ, why Bharat matters पुस्तकको लेखक को हुन्? यानि कि यो पुस्तकको नाम, यो जुन चाहिँ बुक लेख्नु भएको छ यसको अथरको नाम चाहिँ के हो भनेर सोधिएको छ। र यसको आन्सर हुन्छ तपाईँको एस जयशङ्कर। एस जयशङ्कर चाहिँ को हो भन्दाखेरि हाम्रो एक्सटर्नल अफेयर्स मिनिस्टर पनि हुनुहुन्छ। ओके, र नेक्स्ट रहेको छ, Talk on Food Economics and Society पुस्तक कसले लेखेका हुन्? र यो पनि बुकबाटै छ र बुक्स एन्ड अथर्सबाट पनि क्वेसनहरू आउने गर्छ र करेन्टलाई त झन् तपाईँले इम्पोर्टेन्टली हेर्नै पर्छ है। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अभिजित ब्यानर्जी। र यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि अभिजित ब्यानर्जी चाहिँ इकोनोमिस्ट हुनुहुन्छ है, र उहाँले चाहिँ अलरेडी इकोनोमिक्समा के पाउनु भएको छ भन्दाखेरि नोबेल प्राइज पाइसक्नु भएको छ। त्यसैले गर्दा यो उहाँद्वारा लिखित बुक पनि एकदमै इम्पोर्टेन्ट हुन जान्छ है। नेक्स्ट रहेको छ, कुन भारतीय एनजिओले 2025 को रेमन म्याग्सेसे पुरस्कार जित्यो? यानि कि कुन चाहिँ इन्डियन एनजिओले चाहिँ रेमन म्याग्सेसे 2025 जितेका छ भनेर सोधिएको छ। र यसको आन्सर हुन्छ तपाईँको एजुकेट गर्ल्स। एजुकेट गर्ल्स भन्ने एउटा एनजिओ छ, त्यसले चाहिँ जितेको छ है। र first Indian to get Ramon Magsaysay award चाहिँ को हो भनेर प्रश्न पनि आउन सक्छ र आएको पनि छ विगतमा, त्यो तपाईँले हेर्नुहोला है। र याद भएमा तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यो रेमन म्याग्सेसे अवार्डलाई चाहिँ एसियाको नोबेल प्राइज भनेर पनि हामी चिन्ने गर्छौँ है। नेक्स्ट रहेको छ, युएन जनसङ्ख्या पुरस्कार 2025 कसलाई दिइयो? र यसको आन्सर हुन्छ तपाईँको वर्षा देशपाण्डेलाई दिएको छ। नेक्स्ट रहेको छ, कुन विमानस्थलले अन्तर्राष्ट्रिय वास्तुकला पुरस्कार 2025 जित्यो? र कुन चाहिँ हवाई अड्डा यानि कि विमानस्थलले चाहिँ अन्तर्राष्ट्रिय वास्तुकला ओके आर्किटेक्चर पुरस्कार जितेको छ भनेर सोधेको छ। र यसको आन्सर हुन्छ तपाईँको अप्सन नम्बर सी लोकप्रिय गोपीनाथ बोर्दोली इन्टरनेसनल अन्तर्राष्ट्रिय विमानस्थल। र यसको लोकेसन भन्नुपर्दा यो चाहिँ गुवाहाटीमा रहेको छ। ओके, नेक्स्ट रहेको छ, पीएम नरेन्द्र मोदीलाई Grand Collar of the Southern Cross कुन देशले दियो? पीएम मोदीलाई भर्खरै दिएको हो यो पनि है। र यो चाहिँ कुन चाहिँ कन्ट्रीले दिएको हो? यो जुन कन्ट्रीले दियो त्यहाँको सबभन्दा हाइएस्ट अनर हो। ओके, यो चाहिँ दिएको छ ब्राजिलले। ओके, नेक्स्ट रहेको छ, पीबी नरसिंह राव स्मृति पुरस्कार अर्थशास्त्र 2025 कसलाई दियो? रघुराम राजन, मनमोहन सिंह, अमर्त्य सेन र मोन्टेक सिंह आलुवालिया। र यसको करेक्ट आन्सर हुन्छ डाक्टर मनमोहन सिंहलाई यो अवार्ड दिएको छ र यो अवार्ड चाहिँ उहाँलाई पोस्ट्युमसली दिएको हो। ओके, मरणोपरान्त। नेक्स्ट रहेको छ, कर्नल सीके नाइडू आजीवन उपलब्धि पुरस्कार 2025 कसले जिते? र कर्नल सीके नाइडू अवार्ड चाहिँ कसलाई दिएको छ भन्दाखेरि सचिन तेन्दुलकर, जसलाई हामी गड अफ क्रिकेट भनेर पनि चिन्ने गर्छौँ, उहाँले प्राप्त गर्नुभएको छ है। नेक्स्ट रहेको छ, ICC Men's T20 International Cricketer of the Year 2025 कसले जिते? एकदमै इम्पोर्टेन्ट क्वेसन हो र अप्सन रहेको छ चारवटा र चारवटा अप्सनमध्ये करेक्ट आन्सर हुन्छ तपाईँको अर्शदीप सिंहले जित्नु भएको छ यो। Okay, ICC Women's ODI Cricket of the Year 2025 को हुन्, यानि कि कसले जितिन्? उहाँ हुनुहुन्छ स्मृति मन्दना। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 15, विम्बल्डन 2025 पुरुष सिङ्गल्सको विजेता को हुन्? एकदमै इम्पोर्टेन्ट क्वेसन, विम्बल्डनसँग रिलेटेड क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको जेनिक सिनर। ओके, जेनिक सिनरले जित्नु भएको छ Wimbledon 2025 main single title. Okay, र यसै सन्दर्भमा तपाईँको लागि मैले तपाईँले यो डिस्क्रिप्सनमा गएर एउटा लिङ्क चेक गर्नु सक्नुहुन्छ। त्यहाँनिर 500 GK questions यानि कि सबै सब्जेक्टसँग रिलेटेड क्वेसन्सहरू मैले राखेको छु, जो चाहिँ हाइली इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो क्वेसन्सहरू आउने मोस्ट प्रोबेबल चान्स रहेको छ। त्यसैले तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले त्यो पर्चेस गर्नु सक्नुहुन्छ, लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ है ल। र नेक्स्ट रहेको छ US open 2025 महिला सिङ्गल्सको विजेता को हुन्? एकदमै इम्पोर्टेन्ट क्वेसन यो पनि र यसको करेक्ट आन्सर हुन्छ तपाईँको आर्याना साबालेन्का। ओके, नेक्स्ट रहेको छ नोबेल साहित्य पुरस्कार 2025 कसले पाए? नोबेल प्राइज इन लिटरेचर चाहिँ कसले पाएको छ 2025 को लागि भन्दाखेरि option number C will be your correct answer, Han Kang. Okay, next रहेको छ नोबेल शान्ति पुरस्कार 2025 कुन जापानी संस्थालाई दियो, यानि कि कुन चाहिँ जापानिज इन्स्टिट्युसनले चाहिँ 2025 को नोबेल शान्ति पुरस्कार पाएको छ? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको निहोन हिदा क्यान्यो। ओके, नेक्स्ट रहेको छ SCO summit 2025 कहाँ भयो? र HCO summit 2025 कहाँ भयो भन्दाखेरि तियानजिनमा भएको थियो। नेक्स्ट रहेको छ ब्रिक्स समिट 2025 कुन सहरमा सम्पन्न भयो? र ब्रिक्स समिटसँग पनि तपाईँले एकदमै इम्पोर्टेन्ट कोरिलेट गरेर पढ्नुहोस्। ब्रिक्ससँग रिलेटेड अरू कुनै पनि एक्स्ट्रा इन्फर्मेसन तपाईँलाई याद छ भने त्यसलाई पनि एड अन गर्नुहोस्, किनभने एकदमै इम्पोर्टेन्ट छ है। र यो भएको थियो रियो डे जेनेरियोमा भएको थियो। नेक्स्ट रहेको छ G7 summit 2025 Bharat अतिथि कहाँ भयो? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको कानानास्किस क्यानाडामा भएको थियो, जसलाई चाहिँ इन्डियालाई गेस्ट कन्ट्रीको रूपमा इन्भाइट गरिएको थियो है। नेक्स्ट रहेको छ इन्द्रा 2025 भारत रसिया नौसैनिक अभ्यास कहाँ सम्पन्न भएको थियो? तपाईँलाई यादै छ इन्द्र जुन चाहिँ एक्सर्साइज हुन्छ, मिलिटरी एक्सर्साइज इन्डिया र नेभल एक्सर्साइज, यो चाहिँ इन्डिया र रसियाको बिचमा हुन्छ। र यस वर्ष चाहिँ लोकेसन कहाँ थियो, कहाँनिर चाहिँ यो सम्पन्न भयो भन्दाखेरि चाहिँ यो चाहिँ बङ्गालको खाडी र चेन्नाईमा भएको थियो। नेक्स्ट रहेको छ भारत र 10 अफ्रिकी देशबीच नौसैनिक अभ्यास अप्रिल 2025 कहाँ भयो? ओके, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको EIKimi 2025। Next रहेको छ महिला विश्वकप चेस 2025 बटुमी जर्जियाको विजेता को हुन्? बटुमी जर्जियाको विजेता को हुन्? र एकदमै यो न्युजमा थियो, यो हुन्छ तपाईँको option number C Divya Deshmukh. उहाँले कोनेरू हम्पीलाई चाहिँ डिफिट गर्नुभएको थियो। नेक्स्ट रहेको छ FIDE grand Swiss 2025 को विजेता को हुन्? र यसको आन्सर हुन्छ तपाईँको अप्सन नम्बर सी अनिस गिरी। र यो थियो आजको 25 बेस्ट करेन्ट अफेयर्सहरू। र तपाईँले यसलाई हेर्नुहोस्, यसलाई नोट गर्नुहोस् है। र तपाईँको निम्ति म यो PDF पनि सेन्ड गरिदिनेछु। Thank you so much for watching. र अघि भनेको जस्तै टेलिग्राम च्यानललाई जोइन गर्नुहोला, किनभने टेलिग्राममा इन्फर्मेसनहरू छिटो आउने गर्छ युट्युबभन्दा। त्यसैले गर्दा लिङ्क डिस्क्रिप्सनमा रहनेछ र ई नोट्सको पनि लिङ्क रहनेछ। तपाईँ इच्छुक हुनुहुन्छ भने पर्चेस गर्न सक्नुहुन्छ। र दसैँ बादमा तपाईँको निम्ति मक टेस्ट आउँदैछ है, हिजो पनि मैले भनेको थिएँ। र thank you so much for watching.